नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा स्मृति बस्यालको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक अब तीव्र गतिमा अघि बढ्ने मन्त्री लम्सालको भनाई। अर्घाखाँची सहित आसपासका जिल्लाका नागरिकलाई आवत जावतमा सहज हुने अपेक्षा। कपिलवस्तुका नाकाबाट चोरी पैठारी बढ्दा व्यवसायी मारमा परेको सांसद आचार्यको भनाई। भन्सार संयन्त्रलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड। लुम्बिनीमा 983 वडामा विपद सूचक र स्वयंसेवक परिचालन, विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षाकर्मी तयारी। बुद्धको जन्मस्थल गोटीहवा स्थित अशोक स्तम्भ डुबानका कारण नष्ट हुने खतरा, दिगो संरक्षणमा जोड। गुल्मीमा 3 दिनमा 3 थान बेवारिसे भरुवा बन्दुक बरामद, थप अनुसन्धान जारी।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
Nepal सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजना अब तीव्र गतिमा अघि बढ्ने बताउनु भएको छ। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा अर्घाखाँचीको सन्धिखर्कमा मन्त्री लम्सालले पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै सडक निर्माणलाई गति दिन सरकार गम्भीरतापूर्वक अघि बढेको बताउनुभयो। मन्त्री लम्सालले कालोपत्रे गर्न बाँकी रहेका सडक खण्डमा चालु आर्थिक वर्षभित्रै ठेक्का प्रक्रिया अघि बढाउने तयारी भइरहेको जानकारी दिँदै आवश्यक प्रक्रिया पूरा गरेर बाँकी सडक खण्डको निर्माणलाई समेत अगाडि बढाइने जानकारी दिनुभयो।
अल्पत्र परेको त अब धेरै कारणहरू थियो। कारण भनेको, विशेष कारण भनेको कन्ट्र्याक्टरकै लापरवाही। उसले अत्याधिक लो बिडिङ गरेर काम गर्न सकेन, जनताले दुःख पायो। अब उसलाई दण्डित पनि गर्ने, रिटेन्डर पनि हुन्छ, बजेट पर्याप्त छ। यहाँदेखि ढोरपाटनसम्मकै कालोपत्र हुन्छ। यो आर्थिक वर्षमा कामै सुरु गर्छ। ढिला हुँदा आयोजनाको लागत मात्रै बढ्दैन, त्यहाँको देशको पनि एकदमै घाटा लाग्छ क्या अरू कुराहरूमा। जनतालाई दुःख पाउँछन् होइन, त्योसँग मात्रै सम्बन्धित चिज होइन, त्यसले त डुबाएको छ नि धेरै कुरा।
लामो समयदेखि निर्माणको प्रक्रियामा रहेको यो सडक आयोजना पश्चिम नेपालका विभिन्न जिल्लालाई जोड्ने महत्वपूर्ण पूर्वाधारका रूपमा रहेको मन्त्री लम्सालको भनाइ छ। सडक निर्माण सम्पन्न भएपछि अर्घाखाँची सहित गुल्मी, पाल्पा, बागलुङ लगायतका जिल्लाका नागरिकले आवागमनमा सहजता पुग्ने तथा ढोरपाटनसम्मको पहुँच थप सहज बन्ने अपेक्षा गरिएको छ। यसैबीच अर्घाखाँचीको समग्र विकास र नागरिकलाई सहज पूर्वाधारको पहुँच सुनिश्चित गर्न सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले संघीय सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्साल समक्ष विभिन्न माग गर्नुभएको छ। जिल्लामा निर्माणाधीन तथा योजनाका रूपमा रहेको सडक, बजार व्यवस्थापन र विमानस्थल निर्माणलाई गति दिन आवश्यक बजेट तथा व्यवस्थापन गर्न माग गर्दै नगर प्रमुख श्रेष्ठले भौतिक पूर्वाधार विकास मन्त्री लम्साललाई लिखित आग्रह गर्नुभएको हो।
जिल्लाको विकासका लागि महत्त्वपूर्ण मानिएका आयोजनाहरू लामो समयदेखि विभिन्न कारणले प्रभावित भइरहेका बेला नगर प्रमुख श्रेष्ठले ती आयोजनालाई प्राथमिकताका साथ अघि बढाउन मन्त्री लम्साल र पूर्वाधार विकास मन्त्रालयमा सचिव गोपाल प्रसाद सिगदेलको ध्यानाकर्षण गराउनु भएको छ। कपिलवस्तु क्षेत्र नम्बर 1 का सांसद मोहनलाल आचार्यले जिल्लाका मुख्य 3 नाका तथा विभिन्न खुला नाकाबाट हुने चोरी पैठारीका कारण स्थानीय व्यवसाय मारमा परेको बताउनु भएको छ। सांसद आचार्यका अनुसार कपिलवस्तुका सीमा नाकाबाट चोरी पैठारीसँगै संगठित अपराध, लागु औषध ओसार पसार तथा विषादीयुक्त खाद्यवस्तु भित्रिने क्रमले स्थानीय व्यवसाय र उपभोक्तामाथि समेत असर परेको छ। सीमा क्षेत्रमा प्रभावकारी निगरानी र नियन्त्रण हुन नसक्दा अवैध रूपमा व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरू प्रतिस्पर्धामा कमजोर बनेको उहाँको भनाइ छ।
भारतको उत्तर प्रदेश अन्तर्गत बलरामपुर र सिद्धार्थनगर जिल्लाको सिमानासँग जोडिएको कपिलवस्तु जिल्लामा 3वटा मुख्य नाका र अन्य खुला नाकाहरू समेतबाट चोरी पैठारी, सङ्गठित अपराध, लागु औषध कारोबार र विषादीयुक्त खाद्यान्न आयात हुने गरेका कारण त्यहाँका व्यवसायी, किसान र उपभोक्ताहरू मारमा परेका छन्।
आचार्यले क्षेत्र नम्बर 1 अन्तर्गत रहेको अस्थायी चाकरचौडा भन्सार कार्यालय हटाइँदा राज्यले प्राप्त गर्ने राजस्व संकलनमा समेत असर परेको बताउनुभयो। विगतमा अस्थायी रूपमा सञ्चालन हुँदै आएको चाकरचौडा भन्सार पुनः सञ्चालन गर्नुपर्ने उहाँको माग छ। उहाँले सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रण गर्न सुरक्षा तथा भन्सार संयन्त्रलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
मेरो निर्वाचन क्षेत्रभित्र रहेको चाकरचौडा अस्थायी भन्सार कार्यालय द्वन्द्वकालमा सुरक्षाका कारण हटाइएकोमा शान्ति प्रक्रिया पश्चात पुनः सञ्चालनमा ल्याइएको थियो, तर हालै पुनः हटाइएको र जिल्लामा रहेको सुठौली भन्सार सम्मको दूरी निकै टाढा पर्ने भएका कारण पनि चोरी पैठारी बढ्ने र राज्यलाई प्राप्त हुने दैनिक लाखौंको राजस्व समेत गुम्ने अवस्थामा पुगेको छ।
चाकरचौडा क्षेत्रमा विगतमा जस्तै अस्थायी भन्सार सञ्चालन गरिए स्थानीय व्यवसायीलाई राहत पुग्नुका साथै राज्यको राजस्व संकलनमा समेत वृद्धि हुने उहाँको भनाइ छ। सांसद आचार्यले खुला तथा अनधिकृत नाकाबाट हुने चोरी पैठारी नियन्त्रण, लागु औषध तथा अवैध वस्तुको ओसार पोसार रोकथाम र उपभोक्ताको स्वास्थ्य सुरक्षाका लागि सम्बन्धित निकायले तत्काल प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पर्यटकीय गन्तव्यमा पर्यटकको बसाई अवधि लम्ब्याउन सुविधा सम्पन्न होटल तथा गुणस्तरीय आतिथ्य सेवामा निजी क्षेत्रले लगानी विस्तार गर्नुपर्ने बताउनु भएको छ। होटल संघ नेपाल लुम्बिनी प्रदेश तदर्थ समिति गठन तथा घोषणा कार्यक्रममा शनिबार मुख्यमन्त्री आचार्यले पर्यटक आगमन बढाउनु मात्र पर्याप्त नभई उनीहरूलाई लामो समयसम्म बस्ने वातावरण सिर्जना गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले पर्यटकीय सम्भावना भएका नयाँ गन्तव्यको पहिचान गरी त्यहाँ सुविधा सम्पन्न होटल सञ्चालनमा निजी क्षेत्रलाई लगानी गर्न आग्रह गर्नुभयो। उहाँले गुणस्तरीय सेवा, आवास र आतिथ्य व्यवस्थाले पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुग्ने उल्लेख गर्नुभयो। मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै लगानी मैत्री वातावरण निर्माण गर्न प्रतिबद्ध रहेको बताउँदै पर्यटन क्षेत्रको विकासलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। मुख्यमन्त्री आचार्यले चालु आर्थिक वर्षको बजेट मार्फत युवा उद्यमशीलता प्रवर्धन, कृषि तथा उद्यम क्षेत्रमा सहुलियतपूर्ण लगानी र ब्याज अनुदानका कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले यस्ता कार्यक्रमले पर्यटनसँगै प्रदेशको समग्र आर्थिक गतिविधिलाई समेत टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। मनसुनजन्य बाढी, पहिरो र डुबानका कारण लुम्बिनी प्रदेशका 51,626 नागरिक उच्च जोखिममा रहेको आंकलन गरिएको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुसार प्रदेशका 11,814 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरिएको छ। सम्भावित क्षति न्यूनीकरणका लागि सशस्त्र प्रहरी बल नम्बर 5 विन्ध्यवासिनी वाहिनी मुख्यालयले उद्धार, राहत र पूर्व तयारीका कामलाई तीव्र बनाएको जनाएको छ। वाहिनीका अनुसार सम्भावित बाढी, डुबान र पहिरोबाट हुन सक्ने क्षति कम गर्न जोखिम क्षेत्र पहिचान, सचेतना कार्यक्रम, जनशक्ति परिचालन, उद्धार सामग्री व्यवस्थापन तथा समुदाय परिचालनलाई प्राथमिकतामा राखिएको छ। विपद व्यवस्थापन तालिम प्राप्त 347 जना जनशक्ति सहित 3759 सुरक्षाकर्मीलाई अनुशिक्षण दिई प्रकोपको लेखाजोखा तथा परिचालन योजना तयार गरिएको सशस्त्र प्रहरी उपरीक्षक पंकज पौडेलले बताउनुभयो। सम्भावित प्रभावित क्षेत्रलाई लक्षित गर्दै रूपन्देहीको बुटवल, बर्दियाको राजापुर, दाङ बाँकेको कुण्डा र कञ्चनापुर पाल्पाको दोभान तथा कचनापुर पाल्पाको दोभान तथा गुल्मीको वामीमा गरी 7 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरिएको छ। साथै प्रदेशभर 26 स्थानमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको छ। प्रभावित क्षेत्र मध्य पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दिया बाढी तथा डुबानको उच्च जोखिममा रहेका छन्। त्यस्तै पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा र पूर्वी रुकुम पहिरोको उच्च जोखिममा रहेका जिल्ला हुन्। उहाँले सम्भावित विपदको समयमा सबै निकायबीच समन्वय र समुदायको सक्रिय सहभागिता अत्यावश्यक रहेको जानकारी दिनुभयो। कपिलवस्तुको पुरातात्विक स्थल ककुच्छन्द बुद्धको जन्मस्थल गोटिहवा स्थित अशोक स्तम्भ डुबानका कारण नष्ट हुने खतरा बढेको छ। स्तम्भ रहेको ठाउँमा जमेको पानी निकास हुने प्रबन्ध नहुँदा हरेक वर्ष वर्षातको समयमा यस्तो समस्या दोहोरिने गरेको छ। ककुच्छन्द बुद्धको जन्मस्थलको प्रमाण स्वरूप ऐतिहासिक महत्व बोकेको गोटिहवा स्थित अशोक स्तम्भ हाल अल्पत्र अवस्थामा रहेको छ। स्तम्भ यसरी अल्पत्र पर्दै जाँदा यस क्षेत्रको पुरातात्विक महत्व समेत संकटमा पर्दै गएको छ। कपिलवस्तुको गोटिहवा गाउँमा ककुच्छन्द बुद्धको जन्म भएको प्रमाणित आधार पनि यही अशोक स्तम्भ रहेको छ। यस क्षेत्रमा ईसापूर्व चौथो शताब्दीदेखि मानव बस्ती रहेको प्रमाण यसै क्षेत्रबाट उत्खनन गरिएका अवशेषहरूबाट पुष्टि भएको पुरातात्विकविदहरू बताउँछन्। उक्त अशोक स्तम्भ रहेको स्थानमा कम्तीमा 5 फिट पानी जमेको र पानीले स्तम्भलाई नोक्सान पुर्याउने अवस्था हुँदा समेत सम्बन्धित निकायले चासो नदिएको स्थानीय रामराज दुबेले बताउनुभयो। स्तम्भको वरपर पिलर उठाएर टिनको छानो लगाइदिने हो भने पनि वर्षातको पानीबाट स्तम्भलाई जोगाउन सकिने उहाँको भनाइ छ। लुम्बिनी विकास कोषका पूर्व कार्यकारिणी सदस्य राजेश गेवालीले ककुच्छन्द बुद्धको जन्मस्थल प्रत्येक वर्ष वर्षातको समयमा डुबानमा पर्दै आएको बताउनुभयो। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष दिपेश कुमार चौधरीका अनुसार वडाको बजेटले मात्रै संरक्षण सम्भव नरहेकाले लुम्बिनी विकास कोष र पुरातत्व विभागले नै यसको दिगो संरक्षण गर्नुपर्ने बताउनुभयो। संरक्षणको अभावमा स्तम्भको अस्तित्व नै खतरामा पर्दै गएको छ। करिब 11 फिट लामो स्तम्भको माथिल्लो 1 फिट भाग मात्र हाल बाहिर देखिएको छ। अति महत्वपूर्ण यो बुद्ध स्थलको संरक्षण हुन नसक्दा वर्षातको समयमा वर्षेनी डुबानमा पर्दै आएको छ। भारत नेपाल सीमामा अवैध तस्करी नियन्त्रणका लागि सञ्चालन गरिएको अभियान अन्तर्गत सशस्त्र सीमा बल एसएसबी र उत्तर प्रदेश प्रहरीको संयुक्त टोलीले 6 बोरा युरिया मलसहित एक नेपाली नागरिकलाई पक्राउ गरेको छ। टोलीले दुईवटा साइकल समेत बरामद गरेको छ। खुनुवा सीमा चौकी अन्तर्गत सीमा स्तम्भ नम्बर 555 नजिकै नाकामा खटिएको संयुक्त टोलीले भारतबाट नेपालतर्फ साइकलमा सामान लैजाँदै गरेका दुईजनालाई देखेपछि रोक्ने प्रयास गरेको थियो। टोलीलाई देखेपछि एकजना नेपाल सीमातर्फ भागेका थिए भने उनले चलाएको साइकल र सामान त्यही छोडेका थिए। अर्का व्यक्तिलाई भने टोलीले नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ पर्नेमा कपिलवस्तु नेपाल स्थित यशोधारा गाउँपालिका 8 का 44 वर्षीय परमात्मा बानिया रहेका छन्। उनको साथबाट 6 बोरा युरिया मल बरामद भएको थियो। आवश्यक कागजात नभेटिएपछि संयुक्त टोलीले 6 बोरा युरिया मल र दुईवटा साइकल नियन्त्रणमा लिएको छ। भारत नेपाल सीमामा अवैध ओसार पोसार नियन्त्रणका लागि नियमित रूपमा निगरानी र संयुक्त अभियान सञ्चालन हुँदै आएको छ।
बाणगंगा नगरपालिकाका नगर उपप्रमुख रिता कुमारी चौधरीले स्वास्थ्य जीवनशैली, वातावरण संरक्षण तथा पर्यटन प्रवर्धनमा साइक्लिङको महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। बाणगंगा राइडर्स क्लब कपिलवस्तुको तेस्रो वार्षिक साधारण सभा तथा 10औं अधिवेशनमा उहाँले सो कुरा बताउनु भएको हो। युवाहरूलाई साइकलिङ मार्फत आकर्षित गर्दै स्वास्थ्य र वातावरण संरक्षणका क्षेत्रमा क्लबले अझ प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। क्लबका अध्यक्ष विष्णुप्रसाद सापकोटाले बाणगंगा राइडर्स क्लबले स्थापना कालदेखि नै साइक्लिङको प्रवर्धनसँगै स्वास्थ्य, वातावरण संरक्षण र पर्यटन विकासका क्षेत्रमा विभिन्न गतिविधि गर्दै आएको बताउनुभयो। उहाँले साइक्लिङलाई खेलकुदका रूपमा मात्र नभई स्वास्थ्य जीवनशैली र वातावरण मैत्री यातायातको माध्यमका रूपमा विकास गर्न आवश्यक रहेको धारणा राख्नुभयो। साधारण सभा तथा अधिवेशनमा क्लबले विगतमा सञ्चालन गरेका गतिविधिको समीक्षा गर्दै आगामी दिनमा सञ्चालन गर्ने कार्यक्रम तथा योजनाको विषयमा छलफल गरिएको थियो। साथै साइक्लिङ संस्कृतिको विकास, वातावरण संरक्षण, स्वास्थ्य सचेतना तथा स्थानीय पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेर अघि बढ्ने विषयमा समेत छलफल भएको जनाइएको छ। अधिवेशनले क्लबको आगामी कार्यदिशा तय गर्नुका साथै संस्थालाई थप व्यवस्थित र सक्रिय बनाउँदै साइक्लिङ अभियानलाई व्यापक रूपमा अघि बढाउने अपेक्षा गरिएको छ। कार्यक्रममा क्लबका पदाधिकारी, सदस्य तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। 10औं अधिवेशन बन्द सत्र भने चलिरहेको छ। रूपन्देहीको भैरहवामा रहेको Universal College of Medical Sciences UCMS को रेडियोलोजी विभागले 25 वर्ष पूरा भएको अवसरमा शनिबारबाट 128 स्लाइस सिटी स्क्यान मेसिन र नयाँ एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। मेडिकल कलेजका प्रबन्ध निर्देशक हुमा प्रसाद अर्यालले ती सेवाहरू सुरुवात गर्नुभएको हो। प्रबन्ध निर्देशक अर्यालले विक्रमसम्म 2054 सालमा स्थापना भएको यस कलेजले यसअघि उपलब्ध सिटी स्क्यान मेसिन भन्दा उच्च प्रविधियुक्त 128 स्लाइसको मेसिन जडान गरेर सेवा सुविधा गरेको जानकारी दिनुभयो। नयाँ सेवा सुरु गरिएपछि बिरामीले सहज र सुलभ दरमा सेवा पाउने मेडिकल कलेजले जनाएको छ। शनिबार आयोजित पत्रकार सम्मेलनमा कलेजका रेडियोलोजी विभाग प्रमुख प्राध्यापक डाक्टर सदन मुखीले 5.5 करोड लगानीमा अत्याधुनिक नयाँ मेसिन जडानपछि बिरामीले कम समयमा उच्च गुणस्तरयुक्त र भरपर्दो रिपोर्ट प्राप्त गर्ने मुटुको 3D camera सहितको स्क्यान सुविधा उपलब्ध हुने मेसिनमा कृत्रिम बौद्धिकता तथा अटो पोजिसनिङको सुविधा रहेको जानकारी दिनुभयो। कलेजले शनिबारबाट यस क्षेत्रका बिरामीहरूलाई अस्पताल ल्याउन र लैजान भेन्टिलेटर सुविधा सहितको एम्बुलेन्स सेवा पनि सुरु गरेको छ। भूमिका स्थान नगरपालिका 7 चिदीचौरमा 15 बेडको अस्पताल सञ्चालनमा ल्याइएको छ। संघीय सरकारको एक पालिका एक अस्पतालको नीति अनुसार चिदीचौरमा आधारभूत अस्पताल निर्माण भएको हो। नगरपालिका स्वास्थ्य शाखा प्रमुख सुरेश प्रसाद गैरेले एक मेडिकल अधिकृत, तीन जना नर्स अहेब र हेल्थ असिस्टेन्ट एक एक जना, ल्याब एक जना र कार्यालय सहयोगी 3 जना रहेको बताउनुभयो। नगर प्रमुख झबिलाल थापाले अस्पताल सञ्चालनपछि खिलजी, असुरकोट, नुवाकोट, धारापानी, ढाकावाङ, ढिकुरा, धनचौर लगायतका गाउँका बिरामीले सुविधा पाउने बताउनुभयो। नगरले यो आर्थिक वर्षमा 25 लाख रुपैयाँ र संघ सरकारले 84 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। सामान्य बिरामीका लागि सदरमुकाम सन्धिखर्क धाउनुपर्ने बाध्यता हटेको उहाँले जानकारी दिनुभयो। आधारभूत अस्पतालको सेवा क्रमशः विस्तार गर्दै थप सुविधा उपलब्ध गराइने थापाले जानकारी दिनुभयो। 21 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा बर्दिया मधुबन नगरपालिका 1 बस्ने 19 वर्षीय विशेष नेउपानेलाई शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको छ।
विशेषलाई इलाका प्रहरी कार्यालय कोहलपुरले बैजनाथ गाउँपालिका 5बाट पक्राउ गरेको हो। जबरजस्ती करणी मुद्दाका फरार प्रतिवादी चन्द्रागिरी नगरपालिका 5 बस्ने महोत्तरी बर्दिवास नगरपालिका 1 घर भएका 48 वर्षीय अच्युतम भन्ने अच्युतम प्रसाद रिसाललाई शुक्रबार प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत महोत्तरीबाट 2083 वैशाख 21 गते उक्त मुद्दामा पक्राउ अनुमति प्राप्त भई फरार रहेका उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले चन्द्रागिरी नगरपालिका 5 हाइभिजन क्लोनीबाट पक्राउ गरेको हो। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि इलाका प्रहरी कार्यालय बर्दिवास महोत्तरी पठाइएको छ। गुल्मीमा पछिल्लो समय बेवारिसी अवस्थामा भरुवा बन्दुक फेला पर्ने क्रम बढेको छ। प्रहरीले 3 दिनमा जिल्लाका विभिन्न स्थानबाट 3 थान भरुवा बन्दुक बरामद गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता प्रहरी नायब परीक्षक वीरेन्द्र वीर विश्वकर्माका अनुसार मदाने, रेसुङ्गा र रुरु क्षेत्र गाउँपालिकाका विभिन्न स्थानबाट 3 थान भरुवा बन्दुक बरामद भएका हुन्। शुक्रबार मदाने गाउँपालिका 2 बाजकटेरीको उर्लाबारी चौरबाट एक थान भरुवा बन्दुक बरामद भएको उहाँले जानकारी दिनुभयो। अस्थायी प्रहरी पोस्ट बाजकटेरीबाट गस्तीमा खटिएको प्रहरी टोलीले ढुङ्गाको बीचमा लुकाएर राखिएको अवस्थामा बेवारिसे भरुवा बन्दुक फेला पारेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको विश्वकर्माले जानकारी दिनुभयो। त्यस्तै गत साउन 19 गते साँझ रेसुङ्गा नगरपालिका 2 धाकीथुम स्थित सेतगुराँस क्षेत्रमा पनि एक थान भरुवा बन्दुक बरामद भएको थियो। गुणस्तरहीन पानी पिउँदै आएका पाल्पाका 700 भन्दा बढी घर परिवारले यस वर्षदेखि गुणस्तरीय खानेपानी उपभोग गर्न पाएका छन्। वर्षौंदेखि धमिलो र कोलिफर्म युक्त पानी प्रयोग गर्न बाध्य घर परिवारमा गुणस्तरीय खानेपानीको पहुँच पुगेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाले जनाएको छ। संघीय सरकारको खानेपानी गुणस्तर सुधार कार्यक्रम अन्तर्गत जिल्लाका 7 स्थानका घर परिवारमा गुणस्तरीय खानेपानीको पहुँच विस्तार गरिएको कार्यालयका प्रमुख गुणनिधि पोखरेलले जानकारी दिनुभयो। गुणस्तरीय खानेपानीको पहुँच पुर्याउन गत आर्थिक वर्ष 2082-83 मा 2 करोड 16 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। ठेक्का प्रक्रियाबाट 1 करोड 44 लाख 94 हजार रुपैयाँमा उक्त काम सम्पन्न गरिएको पोखरेलले जानकारी दिनुभयो। 2.5 दशकदेखि बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योगको परीक्षण उत्पादन सफल भएको छ। सरकारले नेपाली सेनालाई उद्योग मर्मत गरी उत्पादन गर्ने जिम्मेवारी दिएपछि शनिबार प्रारम्भिक उत्पादन परीक्षण सफल भएको नेपाल सरकारका सहसचिव एवं प्रधानमन्त्री बालेन्द्र शाहका निजी सचिव प्रदीप परियारले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालयका झण्डै 40 जना प्राविधिक तथा सैनिक टोलीले उद्योग परिसर सरसफाई र मेसिनको प्रारम्भिक मर्मत गरी परीक्षण सञ्चालन गरेका हुन्। चीन सरकारको सहयोगमा 2032 सालमा स्थापित यस उद्योग राजनीतिक हस्तक्षेप र फितलो व्यवस्थापनका कारण 2056 सालदेखि बन्द भएको थियो। गएको असारमा सरकारले पुनः सञ्चालन गर्ने निर्णय गरेपछि प्राप्त 30 लाख रुपैयाँ बजेटमा मर्मत कार्य अघि बढाइएको हो। सेनाको अध्ययन प्रतिवेदन अनुसार उद्योग सञ्चालनका लागि प्रारम्भिक रूपमा 1 अर्ब 93 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। आफ्नै 166 रोपनी जग्गा र पूर्वाधार रहेको यस उद्योगबाट उत्पादन सुरु भएमा नेपाली सेना तथा सरकारी कर्मचारीका लागि आवश्यक कपडाको माग सहजै परिपूर्ति हुने विश्वास लिएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक अब तीव्र गतिमा अघि बढ्ने मन्त्री लम्सालको भनाई। अर्घाखाँची सहित आसपासका जिल्लाका नागरिकलाई आवत जावतमा सहजता हुने अपेक्षा।
कपिलवस्तुका नाकाबाट चोरी पैठारी बढ्दा व्यवसायी मारमा परेको सांसद आचार्यको भनाई, भन्सार संयन्त्रलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड। लुम्बिनीमा 983 वडामा विपद सूचक र स्वयंसेवक परिचालन, विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षाकर्मी तयारी। बुद्धको जन्मस्थल गोटिहवा स्थित अशोक स्तम्भ डुबानका कारण नष्ट हुने खतरा, दिगो संरक्षणमा जोड। गुल्मीमा 3 दिनमा 3 थान बेवारिसे भरुवा बन्दुक बरामद, थप अनुसन्धान जारी। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।